दिन्छु कि नेपाली जनता प्रचलित संविधान र अन्य कानुनप्रति पूर्ण वफादार रही कर्णाली प्रदेश खेलकुद विकास परिषदको उपाध्यक्ष पदको
कि नेपाली जनता प्रचलित संविधान र अन्य कानुनप्रति पूर्ण वफादार रही कर्णाली प्रदेश खेलकुद विकास परिषदको पदको कामकाज प्रचलित कानुनको अधीनमा रही नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह
कामकाज डर नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा द्वेष नराखी इमान्दारीका साथ पालना गर्नेछु र आफ्नो कर्तव्यको पालनाको सिलसिलामा आफूलाई ज्ञात हुन आएको कुरा
वा द्वेष नराखी इमान्दारिताका साथ पालना गर्नेछु र आफ्नो कर्तव्यको पालनाको सिलसिलामा आफूलाई ज्ञात हुन आएको कुरा प्रचलित कानुन पालना गर्दा।
प्रचलित कानुन।
अब लामो समयदेखि सदस्य सचिव नियुक्ति प्रक्रिया र समग्र कर्णाली खेलकुद विकास परिषदको यो टिम जुन गठन हुनलाई चाहिँ निकै अवरोधहरू सिर्जना भएर अब रोकिएको थियो। अहिले चाहिँ अब सबै एज अ टिम, सबै फुल टिम अहिले आजको दिनबाट चाहिँ अगाडि बढेको छ। अब अगाडि बढ्ने क्रममा कर्णाली खेलकुदमा चाहिँ चुनौतीको रूपमा चाहिँ जुन हेरिएको छ ती भनेका चाहिँ अब दुईवटा पाटोमा चाहिँ डिभाइड हुन्छ जस्तो लाग्छ। एउटा चाहिँ जुन भौगोलिक बनावटको हिसाबले चाहिँ खेलकुदमा हुने चाहिँ विकासका चाहिँ पूर्वाधारहरूको चाहिँ एउटा पार्टमा हेरिन्छ भने अर्को भनेको समग्रमा जुन अहिले खेलसँग सम्बन्धित जति पनि डिफ्रेन्ट विधाहरूसँग सम्बन्धित खेलकुद प्रतियोगिताहरूको एउटा चुनौती यहाँ देखिन्छ। र अब अहिले लामो समय पश्चात जुन कर्णाली खेलकुद विकास परिषदमा अब एउटा यो खेलकुद आयोजना सम्बन्धी एउटा चाहिँ निकै नै चुनौती देखियो जस्तो लाग्छ मलाई, किनभने विगतको 4 वर्ष कर्णालीमा निकै नै कम खेलकुद गतिविधिहरू भएको चाहिँ हामीले देखेका छौँ र हामी त्यसलाई चाहिँ एउटा चाहिँ अवसरको रूपमा हामीले हेरेका छौँ, अवसरको रूपमा हेर्नेछौँ। र अब यसलाई चाहिँ विभिन्न प्रतियोगिताहरू अब हामीले चाहिँ अब यो प्रदेश अन्तर प्रदेश चाहिँ जुन हामीले प्रतियोगिताहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिएर हामीले अगाडि प्रतियोगिताहरूको भाग अगाडि बढाउनेछौँ, जसले गर्दा अब आगामी दिनमा राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा हाम्रो सहभागिताको अलिकति बलियो आधार एउटा बन्नेछ भन्ने हाम्रो विश्वास हो। र अब यसलाई अब चुनौती भन्नासाथ अब जहिले पनि अब यो कस्तो हुन्छ भने चुनौती सँगसँगै अवसरहरू पनि धेरै जोडिएका हुन्छन्। कर्णालीको जुन भौगोलिक बनावटलाई जहिले पनि चुनौतीको रूपमा चाहिँ विभिन्न ठाउँहरूमा व्याख्या गरेको हामीले देख्छौँ। तर मलाई लाग्छ कि यो भौगोलिक बनावट नै एउटा हाम्रो लागि चाहिँ एउटा यो वरदान जस्तो हो जस्तो लाग्छ, किनभने यो कर्णालीको जुन भौगोलिक बनावट छ यसमा चाहिँ विभिन्न यो वर्ल्ड वाइडमा एकदमै पपुलर भएको स्पोर्ट्सहरूको चाहिँ एउटा विकासको चाहिँ एउटा चाहिँ पाटो एउटा चाहिँ हामीले अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। एकदम अनट्याप्ड ल्यान्ड भन्छ यस्तोलाई होइन, जहाँ चाहिँ एकदमै धेरै पोटेन्सियल छ तर हामी चाहिँ त्यहाँ पुगेका छैनौँ भन्ने अब बुझाइ हुन्छ यो। अब त्यसको लागि चाहिँ अब हामीले चाहिँ विशेष यो कुरामा चाहिँ हामी फोकस गर्छौँ। यो हाई अल्टिट्युड स्पोर्ट्स र चाहिँ जुन यो हाम्रो चाहिँ एडभेन्चरस स्पोर्ट्समा चाहिँ यो हाम्रो अप्पर जुन हाम्रो चाहिँ माथि कर्णालीको चाहिँ जुन 5 जिल्ला छन् विशेष गरेर त्यो कर्णालीको त्यो चाहिँ 5 जिल्लामा चाहिँ हाम्रो फोकस रहनेछ। सो त्यो बोथ हामीले चाहिँ यसलाई अपर्च्युनिटी र एउटा चाहिँ च्यालेन्जको रूपमा ल्याएका छौँ। र एकदमै अब चासोको विषय हो यो चाहिँ होइन। अब यो अहिले हामी जसरी नयाँ टिम अब जसरी अब आज एउटा गठन भएको छ, अब यो टिमले चाहिँ हाम्रो एकदमै यो फर्स्ट प्रायोरिटीमै हामीले यसलाई चाहिँ 10औँ राष्ट्रिय खेलकुदको आयोजनाको टपिकलाई चाहिँ अगाडि राख्नेछौँ। किनभने अब यो अब केन्द्रमा पनि मन्त्रालयले चाहिँ एउटा पूर्णता पाएको अवस्था छ, युवा तथा खेलकुद मन्त्री पनि अब पदबहाली भइसक्नु भएको अवस्था छ र आजकै मितिबाट पनि कर्णाली प्रदेश रिक्त रहेको कर्णाली प्रदेश खेलकुदले पनि अब पूर्णता पाएको छ। त्यसले गर्दा हामीले प्रदेश र केन्द्रको समन्वयमा अब जुन मिति तोकिनेछ राष्ट्रिय खेलकुदको लागि त्यो मिति चाहिँ हामीले नकट्ने गरी चाहिँ हामीले चाहिँ अब 10औँ राष्ट्रिय खेलकुदको आयोजनाको लागि चाहिँ हामी अगाडि बढ्नेछौँ। र त्यसको लागि मेरो विचारमा चाहिँ के लाग्छ भने अब धेरै तयारीहरू चाहिँ बिचमा सुरु भइसकेपछि रोकिएका छन् र अलिकति सहज पनि हुन्छ जस्तो लाग्छ। पूर्वाधारहरू अलमोस्ट सबै रेडी नै छ र अब भनेको प्लानिङ र डेभलपमेन्टको पार्ट मात्रै बाँकी छ जस्तो लाग्छ। र त्यसमा चाहिँ यो अब तोकिने मिति चाहिँ हामी जसरी पनि त्यो मिति नसर्ने गरी चाहिँ हाम्रो तयारी रहनेछ। विशेष गरेर केन्द्रसँगको समन्वय गरेर प्रदेशले धेरैभन्दा धेरै चाहिँ काम गर्ने चाहिँ एउटा अवसर प्राप्त गर्यो भने यो समयमा चाहिँ सकिन्छ भन्ने मलाई विश्वास लाग्छ। त्यो चाहिँ अब जुन 10औँ राष्ट्रिय खेलकुदमा चाहिँ जति खेलकुद विधाहरू छुट्याइएको छ त्यो अनुसारको चाहिँ केही समय अगाडि जसरी 10औं राष्ट्रिय खेलकुदको अलमोस्ट काउन्टडाउन पनि स्टार्ट भइसकेको अवस्था थियो। त्यो बेला चाहिँ विभिन्न स्पोर्ट्सको खेलकुदको चाहिँ क्लोज क्याम्प पनि सुरु गरेर चाहिँ अब रेगुलर ट्रेनिङ पनि सुरु गरिसकेको अवस्था थियो। अब पनि अब हामीले यहाँ चाहिँ के छ भने अब हामीसँग रङ्गशाला बाहेक अरू अल्टरनेट जुन ट्रेनिङहरू हामीले चाहिँ डे टु डे हामीले चाहिँ ट्रेनिङ गर्ने ठाउँहरू चाहिँ अलिकति कमी छ जस्तो मलाई लाग्छ। र हामीले अहिले चाहिँ हामीसँग जुन वैकल्पिक मैदानहरू बनेका छन् त्यो मैदानलाई चाहिँ हामीले अलिकति स्तर उन्नति गर्न चाहिँ पर्छ भन्ने पनि लाग्छ मलाई। किनभने त्यो अहिले विगतको दिनमा अब कर्णाली प्रदेशको राजधानी सुर्खेत भएको हुनाले यहाँको चाहिँ फोकस चाहिँ सबै ट्रेनिङ सेसनहरू सबै यहाँ भएको थियो। त्यसले गर्दा अब यो पाटोमा चाहिँ अब हामीले फेरि एकचोटि स्टडी गरेर, किनभने अब यो अहिले करेन्टली अब अहिलेको अवस्था के थियो, क्लोज क्याम्पमा चाहिँ कति दिनसम्म राखियो र क्लोज क्याम्पमा राख्दाखेरि कुन कुन विधाका चाहिँ खेल विधाहरू राखिएको थियो त्यो विषयमा अलिकति अध्ययन गर्न पनि अब मौका मिलेको छैन। त्यो अध्ययन गरिकन अलिकति स्पोर्ट्सलाई क्याटेगोराइज गरेर प्रायोरिटी बेसमा चाहिँ हामी क्लोज क्याम्प राख्नेछौँ भन्ने चाहिँ अब त्यसमा अध्ययन गर्छौँ हाम्रो टिमले। सो अब यो अफकोर्स यो ट्रेनिङ क्लोज क्याम्पहरू चाहिँ हामीहरूको एकदम प्रायोरिटीमा बस्नेछ। अब किनभने अब भोलिको राष्ट्रिय खेलकुद प्रतियोगितामा चाहिँ हामीले पार्टिसिपेट गर्नका लागि हाम्रो तयारी चाहिँ हामी सम्भवतः एउटा अहिलेको करेन्ट सिचुएसन चाहिँ हामीले अध्ययन गरेर हामी त्यसमा अगाडि बढिहाल्छौँ।
लामो समयदेखि रिक्त रहेको पदमा आफूले पदोन्नति गर्नुभएको छ होइन, यो तपाईँ आफूको लागि चाहिँ कतिको चुनौतीपूर्ण हुन्छ?
अफकोर्स यो अब एउटा चुनौतीपूर्ण चाहिँ हुन्छ नै होइन, किनभने अब यो हिजो म लामो समयदेखि एउटा सङ्घमा चाहिँ आबद्ध थिएँ। त्यहाँ बस्दाखेरि एउटा सङ्घको काम गर्दा र अहिले समग्रमा सम्पूर्ण खेलकुद सङ्घको चाहिँ एउटा जिम्मेवारी प्राप्त गर्दाखेरि अफकोर्स चुनौती चाहिँ छ। तर यसलाई चाहिँ मैले अवसरको रूपमा लिएको छु, किनभने कतिपय कुराहरू म लामो समयदेखि एउटा खेलकुद क्षेत्रमै काम गरेको हिसाबले खेलकुदमा रहेका समस्याहरू म अलिकति बुझ्छु जस्तो लाग्छ र त्यसको समाधान पनि चाहिँ खोज्न सक्छु भन्ने मलाई लाग्छ। र यो सानो सानो कुराहरूमा हामीले प्रायोरिटाइज गऱ्यौँ भने अफकोर्स यो खेलकुदलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने छ। र मैले चुनौती भन्दा पनि अवसरको रूपमा चाहिँ लिएको छु मैले अहिले पाएको जिम्मेवारीलाई।